दिदी चाहिँ नक्कली नक्कली हुँदै गई यो भ्युअर्सको लागि अथवा चाहिँ नि यस्तो तरिकाले भनेर तपाईँहरूले सोच्नु भएको छ कि कतिजना भाइले त होइन मेसेजमा ए दिदी तपाईँ त कति राम्रै हुनुभयो हुँदै गएको भनेर, अनि ए दिदी तपाईँलाई हेरेपछि त मेरो त के भयो भनेर हुन्छ नि, जे पायो त्यो जे पायो त्यो लेख्ने। अझ हुँदा हुँदा ए अब भ्युअर्सको लागि सिँगार पटार पनि राम्री पनि हुन थाल्नुभएछ, अब त नाङ्गिन पनि थाल्नुहुन्छ होला भनेर एउटा भाइले लेख्नुभयो। मलाई त झनक्क रन्क्यो कि होइन, यस्तो चाहिँ नि भयो कि ए बाबा म पहिल्यैदेखि राम्रो मान्छे हो, जहिले नै राम्रै छु, तपाईँले आँखा धोएर हेर्नुभएछ भनेर भन्नु भएन होइन। अनि अर्को कुरो चाहिँ नि अब मैले होइन पिर होला है, अब लिपस्टिक लगायो भने अब भिनाजुको पैसा सकिन्छ भनेर पिर लगायो कि आफै कमाउँछु क्या, त्यो पनि कति वर्ष पुरानो यत्तिकै। अब के अब त्यसमा के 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 केमिकल हुन्छ अनि त्यसले फेरि दिदीलाई केही होला भनेर पिर लगाएको पनि हुनसक्छ होइन। ए फेरि दिदी नक्कल पार्न थाली भने कन्टेन्टै नआउला भनेर त्यो पनि हो कि के थाहा पिर लगाएको होइन, त्यो पनि हुनसक्छ। ए बा एउटा अनुरोध के, मैले कन्टेन्ट लिएर आउँदाखेरि केही लिएर आउँदाखेरि पोस्ट गर्दाखेरि चाहिँ आफ्ना कतिवटा छ नि मनमा कति राम्रा कुरा पनि खेल्छन् नराम्रा कुरा पनि खेल्छन् होइन, सबै कुरा वाक्नु पर्दैन के, नराम्रा कुरा आफूलाई ठिक लागेको कुरा आफैसँग राख्नु के, किनकि अर्को मान्छेलाई अनसेफ फिल नहोस् क्या। यहाँ बाहिर लेख्नुहुन्छ यस्तो भयो उस्तो भयो उनीहरूको शारीरिक अङ्गमा के के भयो भने मलाई के मतलब, प्लिज त्यस्तो कुरा चाहिँ नलेख्नु होला, त्यो मलाई अनसेफ फिल हुन्छ नि त, त्यो भएपछि मलाई आउन हिचकिचाहट हुन्छ। अब कसैको रूप रङ अथवा त्यसपछि लगाएको कपडा अथवा लिपस्टिक काजल यस्तोमा कमेन्ट चाहिँ कृपया नगरिदिनु न है, साह्रै नै के साह्रै। अब अर्कोचोटि चाहिँ ए अब आज दसैँको पार्टीमा जानुभन्दा अगाडि अब ठिक्क परेर जानु लागेको, अनि अब दुई चारवटा भिडियो बनाइहालौँ भनेर बनाएको, अब यही बेला पनि कमेन्ट आउने होला ल राम्री राम्री भएर। अरू बेला त म त्यतिकै भात पकाउँदाखेरि अनि त्यो सिटी लाग्दाखेरि कुट्दाखेरि तरकारी ओहिरेर डढ्नुभन्दा अगाडि त्यस्तो यस्तो बेलामा रेकर्ड गर्ने हो, कहिले के कति कति बिजी छ यो दिदी, तपाईँहरूलाई के थाहा यो दिदीको जीवन त। अब यहाँ तपाईँको अगाडि यत्तिकै आउँछ भने यत्तिकै झिङरिङ्ग भरेर बस्छ सधैँ भने जस्तो पनि त होइन नि, मेरो पनि त एउटा छ नि यार, म मेरो आफ्नो प्रोफेसनल रूपमा पनि त तपाईँहरूकोमा त यहाँ मेसेज कसरी हुन्छ डिफ्युज गराउनु छ भनेर पो हो त नि, जस्ताको त्यस्तै देखिने। अलिकति सेफ फिल गराइदिनु भयो भने सहिलो हुन्छ क्या। तपाईँ सबैलाई म माया गर्छु कि टाढैबाट राम्रो के, तिम्रो हाम्रो टाढैको राम्रो भने जस्तो के, यस्तोरी चाहिँ नि जे पाए जे लेख्नु भने। त्यही भएर म फेसबुकमा जाँदैन थिएँ कि फेसबुकमा चाहिँ त्यो क्यारेक्टर लिमिट पनि ऊ छैन होइन, टिकटकमा त कमसेकम एउटा लेखेपछि क्यारेक्टर लिमिट हुन्छ, अर्कोमा गइदिन्छ फेरि सोचेर लेख्दिनँ भनेर लेख्दैनन्, त्यहाँ त धारा प्रवाह जान्छ कति कति। अनि त्यही भएर नगरेको। अब त्यहाँ कमेन्ट पनि कस्तो गजब गजब त्यो यो टिकटकमा चाहिँ एउटा छुट्टै कम्युनिटी बनेछ कि, एउटा सेफ इन्भाइरोमेन्ट छ। फेसबुकको त कमेन्ट त पढ्नै लायकको हुँदैन। हे भगवान्, कृपया